चोलेन्द्रले आरोप लगाएका व्यक्तिसँग समितिले आज बयान लिने। आरोपित 6 जना न्यायाधीशहरूलाई अदालत बोलाएर सोधपुछ गर्ने समितिको निर्णय। आज संघीय संसदका दुवै सदनको बैठक बस्दै 77-78 वार्षिक प्रतिवेदन पेश गर्ने र पशु सेवा परिषद विधेयक 2076 पेश गरिने सम्भावित कार्यसूची। आजदेखि चीनसँगको रसुवागढी नाका खुल्ला गरिने, सामान आयात हुने तर निर्यातमा भने अन्यलता कायमै। स्विडेनको संसदीय चुनावको परिणाम लगतै प्रधानमन्त्री एडसनले दिए राजीनामा। दक्षिणपन्थी नेता उल्फ क्रिस्टर्सन प्रधानमन्त्री बन्न सफल भएको जानकारी। र श्रीलंकामा सम्पन्न साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको उपाधि भारतले जित्यो। नेपाल 4-0 गोल अन्तरले पराजित। नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। मैले जाकुताल। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो बयानको क्रममा आरोप लगाएका व्यक्तिहरूसँग पनि महाअभियोग सिफारिस समितिले बयान लिने भएको छ। समितिको बैठक आज दिउँसो 1 बजे बस्ने तय भएको छ। बैठकमा पूर्व प्रधान न्यायाधीशहरूलाई बोलाएर सोधपुछ गर्ने तयारी रहेको जनाएको छ। यसअघि बुधबार बसेको समितिको बैठकले जबराले आरोप लगाएका सर्वोच्च अदालतका 6 जना न्यायाधीशहरूलाई बोलाएर सोधपुछ गर्ने निर्णय गरेको थियो। तर बहालवाला न्यायाधीशहरू समितिमा उपस्थित हुन नमिल्ने भनी बुधबारै सर्वोच्च अदालतले फुलकोट बसेर निर्णय गरेको थियो। सो निर्णयले न्यायाधीशहरू समितिमा जवाब दिन नजाने भएका छन्। समितिले आज आरोप लागेका पूर्व प्रधान न्यायाधीशहरूलाई बोलाएर सोधपुछ गर्ने भएको छ। यसका साथै जबराले आरोप लगाएका नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनका पदाधिकारी तथा अधिवक्ताहरूलाई समेत आजै बोलाएर समितिले सोधपुछ गर्ने बताइएको छ। जबरासँग समितिले 43 प्रश्न सोधेर बयान लिएको थियो। सो क्रममा उहाँले विभिन्न व्यक्तिहरूमाथि आरोप लान्छना लगाएका छन्। यसबारे सम्बन्धित सबैसँग सोधपुछ गरेर पुनः आवश्यक परेमा जबरासँग थप बयान लिने समितिले तयारी रहेको बुझिएको छ। संघीय संसदको दुवै सदनको बैठक आज बिहिबार बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 3 बजे बस्ने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा बैठकमा न्याय परिषद र न्याय सेवा आयोगको 2077-78 वार्षिक प्रतिवेदन पेश गर्ने र पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बिहिबार नै राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने कार्यसूची रहेको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिनेछ। चीनसँगको रसुवागढी केरुङ नाका आजदेखि खुल्ने भएको छ। हिजो चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको शिष्टाचार भेटवार्ताको क्रममा तत्कालै नाका खुल्ने जानकारी गराउनु भएको थियो। चान्सुको जानकारी सँगै आजदेखि रसुवागढी नाका खुलेको हो। कोरोना महामारीलाई कारण देखाएर चीनले बेला बेलामा नाका बन्दै गर्दै आएको छ, जसका कारण चीनबाट आयात हुने सामग्री प्रभावित भएका थिए भने निर्यात ठप्प रहेको थियो। अब नाका खुल्ने सन्देश प्राप्त भएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी दयाराम पौडेलले जानकारी दिनुभयो। तर नेपालबाट निर्यातका विषयमा भने चिनिया पक्षले अझै प्रष्ट जवाफ नदिएको पौडेलले बताउनुभयो। चिनिया पक्षबाट आएको सन्देशमा कोरोना महामारीको संक्रमणका कारण बन्द गर्नु परेको व्यावहारिक नाका संक्रमण कम भएसँगै खुल्ला गरिएको उल्लेख गरिएको उहाँले बताउनु भएको छ। यस्तै सिन्धुपाल्चोकको तातोपानी नाका पनि एकतर्फी खुल्ला भएको छ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रभित्र असोज 1 गतेदेखि धुम्रपान निषेध गरेको छ। महानगरपालिकाले आज सूचना निकालेर असोज 1 गतेदेखि सार्वजनिक स्थलमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्झा, कन्कड, कच्चा सुर्ती, खैनी, गुटखा वा यसै प्रकारका अन्य पदार्थ सेवन गर्न प्रतिबन्ध लगाएको जनाएको छ। सार्वजनिक स्थललाई धुम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गरिदिन पनि महानगरपालिकाले सबैसँग आग्रह गरेको छ। कानून, सदाचार र सार्वजनिक हित तथा भलाइका हिसाबले काठमाडौँ महानगरपालिकालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउनका लागि जारी भएको सूचना अटेरी गर्नेलाई कारवाही र जरिवाना तिराइने समेत सूचनामा उल्लेख गरिएको छ। नाइस न्यूज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघले हडतालको कार्यक्रम फिर्ता लिएर पेट्रोलियम पदार्थ ढुवानी पूर्ववत रूपमा सञ्चालन गर्न थालेका छन्। महासंघ र नेपाल आयल निगमबीच बुधबार साँझ सहमति भएपछि पेट्रोलियम ढुवानी सुरु भएको हो। महासंघका माग अनुसार असोज 7 गतेसम्म पूरा गर्ने सहमति भएपछि हडतालको कार्यक्रम फिर्ता लिएको जनाइएको छ। महासंघ 2073 सालपछि डिजेल बाहेक अन्य सञ्चालन खर्च नबढाएको भन्दै हडतालमा उत्रिएको थियो। यही भदौ 24 गतेदेखि भारतमा तेल लिन जान उनीहरूले रोकेका थिए। अति आवश्यक वस्तुभित्र पर्ने पेट्रोलियम पदार्थको ढुवानी व्यवसायीले आफू खुसी रोकेका थिए। गत सोमबार बसेको मन्त्री परिषदको बैठकमा पेट्रोलियम पदार्थको ढुवानी भाडा वृद्धि गर्ने गरी लगिएको प्रस्ताव मुख्य सचिव शंकरदास बैरागीले रोक्नु भएको थियो। मुख्य सचिवले निगम सञ्चालन समितिले नै भाडा वृद्धिको निर्णय गर्न सक्ने भन्दै फाइल फिर्ता गरिदिनु भएको थियो। ढुवानी भाडा वृद्धि गर्ने प्रस्तावमा अर्थ मन्त्रालय पनि सहमत नरहेको बुझिएको छ। आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले भने व्यवसायीलाई भाडा वृद्धिको आश्वासन दिनुभएको बुझिएको छ। जोखिमपूर्ण रूपमा भारतको उत्तर प्रदेश पुर्याइएका 16 नेपाली बालकको उद्धार गरिएको छ। भारतको गोण्डा सिद्धार्थ नगरमा रहेको बालगृहबाट उनीहरूलाई शान्ति पुनर्स्थापना गृह नेपाल र देहरादूनमा रहेको हेल्प क्रस संस्थाको समन्वयमा हिजो उद्धार गरी नेपाल ल्याइएको नेपालगंजमा रहेको शान्ति पुनःस्थापना गृहका क्षेत्रीय संयोजक भूमि भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार रूपन्देहीको भित्री नाका हुँदै जोखिमपूर्ण रूपमा भारत पुर्याइएका ती बालकलाई 10 दिन अघि शान्ति पुनः स्थापना गृह नेपाललाई प्राप्त सूचनाको आधारमा भारतको गोरखपुरमा रहेको रेलवे स्टेशनबाट भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएको थियो। उद्धार गरिएका नुवाकोटका 10, रसुवाका 5 र कैलालीका 1 गरी 16 बालक मध्ये प्रायजसो 12 वर्ष मुनिका रहेका छन्। बाल कल्याण समिति बस्ती उत्तर प्रदेशको अनुमतिमा कानूनी प्रक्रिया मिलाएर उनीहरूलाई अभिभावकसँग पुनर्मिलन गराउने जिम्मा साथ नेपाल ल्याइएको संयोजक भट्टराईको भनाइ छ। नाइस न्यूज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्विडेनमा भएको संसदीय निर्वाचनमा दक्षिणपन्थी शक्तिहरूको अभूतपूर्व जित भएको छ। निर्वाचन परिणाम अनुसार कुल 359 सदस्यीय संसदमा दक्षिणपन्थी स्विडेन डेमोक्रेसी र उग्र दक्षिणपन्थी पार्टी क्रिस्चियन डेमोक्रेटिक्सले 176 सीट सहित बहुमत सीट जितेका छन्। सत्ताधारी मध्यमार्गी र वामपन्थी पार्टीहरू भने 173 सीटमा खुम्चिएका छन्। निर्वाचन परिणाम लगतै स्विडेनको पहिलो महिला प्रधानमन्त्री मगडेलेना एडर्सनले हार स्वीकार्दै पदबाट राजीनामा घोषणा गरेकी छिन्। दक्षिणपन्थी नेता उल्फ क्रिस्टेरन्स प्रधानमन्त्री बन्ने पनि पक्का भएको छ। उनले आफ्नो नेतृत्वमा सरकार बन्ने भन्दै अब बन्ने सरकार सबै स्विडेन जनताको हुने बताएका छन्। राष्ट्रवादको नारा लगाउने दक्षिणपन्थी पार्टीहरूले बढ्दो आप्रवासी समस्यालाई मुख्य मुद्दा बनाएका थिए। श्रीलंकामा सम्पन्न साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको उपाधि भारतले जितेको छ। कोलम्बोमा बुधबार भएको फाइनलमा 10 खेलाडीमा समेटिएको नेपाललाई 4-0 गोल अन्तरले हराउँदै भारतले उपाधि जितेको हो। कोलम्बोको रेड क्रस ग्राउन्डमा भारतलाई जित दिलाउन बोबी सिंह, भालबे पेका, गुइडे कोराउ सिंह र अमनले एक एक गोल गरे। खेलको 18औं मिनेटमा बोबीले गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए। 30औं मिनेटमा कोरौ सिंहले गोल गर्दै भारतलाई 2-0 को अग्रता दिलाए। 39औं मिनेटमा नेपाल 10 खेलाडीलाई समेटियो। भारतका ड्यानिङलाई फल गरेपछि नेपालका कप्तान प्रशान्त मग्छले रातो कार्ड पाए। खेलको 63औं मिनेटमा कप्तान गुइटेले गोल गर्दै भारतलाई 3-0 को अग्रता दिलाए। यसपछि खेलको इन्जुरी समयमा अमनले गोल गर्दै भारतलाई 4-0 को जित दिलाए। जितसँगै भारतले लगातार दोस्रो पटक उपाधि जितेको छ। यस्तै भारतले नेपाल विरुद्ध समूह चरणमा बेहोरेको हारको बदला लिएको छ। नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले हराएको थियो। नाइस न्युज अपडेट अहिलेलाई यति नै। तपाई हाम्रा समाचार र अन्य कार्यक्रमहरू nicesamachar.com, nicetvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। नाइस टिभी एचडी हेर्दै गर्नुहोला। नमस्कार।